निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रमाण नष्ट गरेको आरोप लागेपछि गृह मन्त्रालयको बर्खास्तीमा परेका जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन एसपी डिलीराज विष्टलाई कञ्चनपुर प्रहरीले हिरासतमा लिएको छ। अदालतले पक्राउ पुर्जी काटेपछि उनी मंगलबार अदालतमा हाजिर भएका थिए। उनी विरुद्ध परेको मुद्दाको सुनवाईका क्रममा बयान नसकिएपछि विष्टलाई प्रहरी हिरासतमा राखिएको हो। विष्टमाथि निर्मला पन्तको हत्या भएको अवस्थामा शव फेला पारेपछि प्रमाण नष्ट गरेको अभियोग छ। उनी विरुद्ध निर्मलाकी आमा दुर्गा देवी र दिलीप सिंह विष्टका दाई खडक सिंह विष्टले प्रहरी मार्फत मुद्दा दायर गरेका थिए। विष्टले अदालतको पक्राउ पुर्जी जारी गरेको सुनेपछि आफू अदालतमा प्रमाणसहित हाजिर भएको मंगलबार बिहान प्रतिक्रिया दिए। यसअघि गत फागुन 30 गते यही प्रमाण नष्ट गरेको र निर्दोषलाई यातना दिएको अभियोग लागेका पूर्व प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानबहादुर सेठीसहित 6 प्रहरीलाई अदालतले धराउटीमा छाडेको थियो। जिल्ला अदालत कञ्चनपुरका न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासले बिहिबार उक्त आदेश गरेको थियो। अदालतले डीएसपीबाट अवकाश पाएका सेठी र प्रहरी निरीक्षक एकेन्द्र खड्कासँग प्रमाण नष्ट गरेकोमा 5 र यातनामा 4 लाख धरौटी रकम माग गरेको थियो। यस्तै प्रहरी निरीक्षक जगदीश भट्टसँग 4 लाख, सही हरिसिंह धामीसँग 3,50,000, सही रामसिंह धामीसँग 3 लाख र प्रहरी जवान चाँदनी साउसँग 2,50,000 धरौटी माग गरेको थियो। तत्कालीन एसपी विष्टसहित 8 जनाले निर्मलाको बलात्कार हत्या प्रकरणसँग सम्बन्धित प्रमाण नष्ट गरेको र अब असम्बन्धित मानिसहरूलाई शारीरिक तथा मानसिक यातना दिएको आरोप छ। यही अभियोग अनुसार उनीहरू विरुद्ध अदालतमा मुद्दा परेको हो। सरकारले विष्ट र इन्सपेक्टर भट्टलाई सेवाबाट बर्खास्त गरेको थियो भने अन्य 6 जना निलम्बनमा परेका छन्। 2075 साउन गते निर्मला पन्तको शव उखुबारीमा फेला परेको थियो।